एक समयको कुरा हो, दुईजना भर्खरैका केटाहरूको एकदमै ठुलो झगडा भयो। उनीहरूले एकअर्कालाई एकदमै नराम्रोसँग गाली गरे। तर अनौठो कुरा के थियो भने ती दुईजना केटाहरू एकदमै मिल्ने साथी थिए र उनीहरूको मित्रताको बारेमा गाउँका सबैलाई थाहा थियो। ती दुईजना मध्ये एकजना केटाले चाहिँ नसा गर्ने गर्थ्यो र उनीहरूको झगडाको मूल कारण नै यही थियो। नसा गर्ने चाहिँलाई अर्कोले नसा नगर भन्दा उसले त्यो नसा नगर भन्ने साथीलाई नराम्ररी हपारेको थियो। त्यसैले उनीहरूको बीचमा झगडा सुरु भएको थियो र झगडा सकिएपछि नसा गर्ने साथी त आफ्ना अरू नसा गर्ने साथीहरूसँग हिँड्न थाल्यो, तर त्यो नसा नगर भन्ने केटा चाहिँ आफ्नो मिल्ने साथीले उसैको भलाइका लागि भन्दा आज यस्तो झगडा हुन पुग्यो भनेर ऊ साह्रै चिन्तित हुन थाल्यो। ऊ एकान्तमा बसेर एक दिन यी सबै कुरा मनमा खेलाउँदै चिन्तित भइराखेको थियो र यसरी के बसिराख्नु भनेर एकैछिनपछि ऊ केही पर हिँडडुल गर्न भनी हिँड्यो। ऊ बाटोमा चिन्तित हुँदै हिँडिराखेको थियो र ऊ हिँड्दै गर्दा अलि पर उसले मानिसहरूको भिड देख्यो। त्यसपछि उसले के रहेछ भनेर बुझ्दा त्यहाँ एकजना महात्मा आएका रहेछन्, जसले मानिसहरूलाई अर्ती उपदेश दिइराखेका रहेछन्। मानिसहरूले उनीहरूको समस्या बताउने र महात्माले एक एक गर्दै सबै मानिसहरूको समस्याको समाधान दिइराखेका थिए। यो देखेपछि त्यो केटाले मनमा नै सोच्यो, मेरो पनि त समस्या छ, महात्मालाई बताउँछु आज मेरो समस्या। मेरो आफ्नै मिल्ने साथीले यस्तो धोका दियो मलाई, मेरो समस्या पनि भन्छु आज महात्मालाई, महात्माले समाधान गरिदिनुहुन्छ कि? यति कुराहरू मनमा नै सोचेर केटा एकछिन त्यहीँ उभिराख्यो र केही समयपछि त्यहाँ मानिसहरूको भिड अलिक कम हुन थाल्यो र महात्मा एक्लै भएको अवस्थामा त्यो केटाले महात्माको अगाडि गएर भावुक हुँदै महात्मालाई प्रणाम गर्यो। त्यसपछि उसले महात्मालाई आफ्नो समस्या सुनाउन थाल्यो। केटो एकदमै भावुक भयो, उसको आँखामा आँसु टिलपिल टिलपिल भए। आखिर आफ्नै मिल्ने साथीले उसैको भलाइका लागि भन्दा आज यस्तो झगडा बेहोर्नु परेको थियो। त्यसपछि त्यस केटाले सम्पूर्ण आफ्नो समस्या जति महात्मालाई बतायो। महात्मालाई बताएपछि महात्माले त्यस केटातिर हेर्दै भने, हेर, हामीले कस्तो मान्छेसँग सङ्गत गर्ने भनेर सर्वप्रथम जानेको हुनुपर्छ, नत्र हामीलाई यति एउटा कुराले मात्रै ठुलो घाटा बेहोर्नुपर्छ। तिमीले तिम्रो साथी कस्तो थियो भनेर पहिला नै मूल्याङ्कन गरेका थियौ थिएनौ त्यो म जान्दिनँ, तर मानिसहरूका कतिपय यस्ता लक्षणहरू हुन्छन् जसले बुद्धिमान र मूर्खबीच फरक छुट्याउँछन्। त्यसैले मैले आज तिमीलाई मूर्ख मानिसका 10वटा लक्षणहरू बताउनेछु, जुन यदि कुनै मानिसमा तिमीले देख्छौ भने ती मानिसदेखि तिमी टाढै बस र यो कुरा ध्यान राख। यी लक्षणहरूमध्ये यदि कुनै लक्षण तिमीमा पनि हुन सक्छन् र ती लक्षण यदि तिमीमा छन् भने तिमीले आजैदेखि त्यो लक्षणलाई हटाउने पूर्ण प्रयास गर। र तिमीले कुनै मानिसमा यो लक्षण देख्छौ भने पनि सर्वप्रथम त तिमीले त्यो मानिसलाई त्यो लक्षण हटाउन भन र यदि तिमीले निरन्तर त्यो मानिसमा त्यो लक्षण देखिराख्छौ भने त्यो मानिसदेखि त तिमी टाढै बस। त्यसपछि फेरि महात्माले भने, अब सुन, मैले तिमीलाई मूर्ख मानिसका अनेकौं लक्षणहरू भन्दै गर्दा तिमीले आफूमा त्यो लक्षण छ कि छैन त्यो पनि हेर। त्यसपछि महात्माले त्यस केटालाई मूर्खका लक्षणहरू बताउन थाले। महात्मा भन्छन्, मूर्ख मानिसको सबैभन्दा प्रमुख लक्षण हो उसले कहिल्यै आफ्नो गल्तीलाई स्वीकार गर्दैन। हेर, तिमीले यो कुरा राम्ररी बुझ कि एक मूर्ख मानिसले कुनै पनि हालतमा आफ्नो गल्ती स्वीकार गर्न सहमत हुँदैन। उसले पुरै बल लगाएर अरू नै तर्कहरू दिएर आफू पन्छिन खोज्छ। यदि ऊ आफ्नो गल्ती भएको छ भने उसले त्यसलाई ढाकछोप गर्न खोज्छ, तर यदि अरूको गल्ती छ भने उसले नियाली नियाली त्यसको विरोध गर्छ। उसको नजर आफूलाई पहिला हेर्ने नभएर अरूको कसरी खोट निकाल्ने भन्नेतर्फ हुन्छ। त्यसैले यदि तिमीले यस्तो मानिस भेट्छौ भने सुरुमा तिमीले उसलाई सल्लाह सुझाव दिन सक्छौ, त्यसपछि तिमी त्यस मानिसदेखि टाढै बस, तिमी चुपचाप बस। अब मैले तिमीलाई मूर्ख मानिसको अर्को एकदमै अनौठो लक्षण बताउन गइराखेको छु। तिमीले यसलाई ध्यानपूर्वक सुन र आफूमा यो लक्षण छ कि छैन त्यो पनि निहाल।
मूर्ख मानिसले अरू मानिसलाई नमागे पनि सल्लाह दिन्छ। यो कुरा ख्याल गर। मूर्ख मानिस विशेष गरी धेरै बोल्छ। उसलाई जुन विषयको कुरा पनि थाहा भएको जस्तो गर्छ। मूर्ख मानिसले अरूलाई बिनामेसै सल्लाह दिन खोज्छ। उसले अरूलाई सल्लाह दिएर यो साबित गर्न खोज्छ कि ऊ आफूलाई अरूले विद्वान सम्झुन्, तर वास्तवमा यो भएको हुँदैन। त्यो मानिस वास्तवमा अरूको नजरमा आफूले सोचे जस्तो कहिल्यै हुन सक्दैन। धेरै मानिस ऊबाट नै टाढा रहन चाहन्छन्, किनभने चाहिने भन्दा बढी बोलेको र चाहिने भन्दा बढी सल्लाह दिएको कसैले पनि रुचाउँदैन। त्यसैले यदि तिमीले यस्ता मान्छेलाई भेट्छौ भने ती मानिसदेखि तिमी टाढै बस। अब मैले तिमीलाई मूर्ख मानिसको अर्को लक्षण भन्न जाँदैछु। यसलाई पनि तिमीले राम्रोसँग सुन। मूर्ख मानिस आफूले सानो प्रगति गर्यो भने उसमा घमण्ड पैदा हुन्छ। मूर्ख मानिस वास्तवमा घमण्डी स्वभावको हुन्छ। तिमीले यसलाई राम्रोसँग बुझ। उसलाई कुन अवस्थामा कस्तो व्यवहार गर्नुपर्छ भन्ने ज्ञान हुँदैन। यदि उसलाई कुनै कुरा मिल्छ भने उसमा घमण्ड हुन थाल्छ। यदि ऊ शारीरिक रूपमा राम्रो छ भने उसले आफ्नो रूपको घमण्ड गर्छ। आफूलाई केही नयाँ कुरा थाहा भयो भने आफूलाई ठुलै विशेषज्ञ जस्तो सम्झन्छ। मानिससँग उसको गर्ने व्यवहार बदलिन थाल्छ। यदि उसले आफ्नो जीवनमा केही राम्रो गरि नै हाल्यो भने ऊ त्यहाँबाट परिवर्तन हुन थाल्छ। ऊ आफूलाई अरूले सम्मान गरोस् भन्ने इच्छा राख्छ। यदि कुनै मानिसले त्यस्तो व्यवहार गर्छ भने तिमी ऊदेखि टाढै बस। उसको सङ्गतले तिमी पनि बिस्तारै ऊ जस्तै बन्न सक्छौ। त्यसैले यस्तो मान्छेलाई बेलैमा चिन र आफू सजग भएर बस। त्यसपछि महात्माले त्यस केटालाई अरू लक्षणहरू पनि भन्दै गए। महात्मा भन्छन्, मूर्ख मानिसको अर्को अनौठो लक्षण हो उसको आफ्नो अयोग्यता या कमजोरीको कारण उसलाई दुःख पर्छ, तर उसले यसको कारण अरू नै ठान्छ, अरूलाई उसले दोष दिन्छ। मूर्ख मानिसले सधैँ अरूलाई दोष दिन्छ, यो तिमीले राम्रोसँग बुझ। उसले कहिल्यै आफूलाई दोष दिँदैन। जानी नजानी भएको गल्तीमा पनि उसले सकेसम्म अरूलाई नै घानमा हाल्न खोज्छ। आफ्नो कमजोरी के छ भनेर हेर्नको सट्टा अरूको कमजोरी देखाएर उनीहरूलाई दोष दिन थाल्छ। त्यसैले यदि तिमीमा यो लक्षण छ कि छैन यो पनि तिमीले हेर र अरू कसैमा यस्तो लक्षण देख्छौ भने तिमीले सम्झ त्यो मानिसले आफूलाई धेरै नै सुधार गर्नु बाँकी छ। अब मैले तिमीलाई मूर्ख मानिसको अर्को प्रमुख लक्षण भन्न जाँदैछु। तिमीले यसलाई एकदमै ध्यान पुर्याएर सुन। मूर्ख मानिस सधैँ नियमको विरुद्ध जान्छ। के तिमीले यसलाई बुझ्न सक्छौ? ल सुन। मूर्ख मानिसलाई राम्रो कुरा कहिल्यै सहन हुँदैन। अरू सबै मानिसहरू सहमत भएको अवस्थामा ऊ अकडो भएर निस्कन्छ र ऊ जस्तै मूर्ख मानिसहरूसँग अरूको कुरा काट्न थाल्छ। मूर्ख मानिसले अरूले भनेको राम्रो कुरा पनि अनर्थ लगाएर बुझ्छ। उसको ध्यान राम्रो भन्दा नराम्रोतिरै बढी हुने भएकाले राम्रा कुराको पालन गर्नु उसलाई बडो मुस्किल हुन्छ। त्यसैले ऊ सबैसँग सहमत हुन सक्दैन। अब मैले तिमीलाई मूर्खको अर्को लक्षण भन्न जाँदैछु। मूर्खको अर्को अनौठो लक्षण हो, मूर्ख मानिस घरको बाघ वनको बिरालो हुन्छ। यसलाई तिमीले राम्ररी बुझ्नु जरुरी छ। हेर, जो मानिस मूर्ख छ त्यसले आफूभन्दा कमजोरलाई हेप्दछ, उसलाई आफ्नो मुट्ठीमा राख्न खोज्दछ। तर जब ऊ आफूभन्दा ठुला मानिससँग बसेको हुन्छ तब ऊ पुरै निष्क्रिय हुन्छ। उसले आफ्नो कुरा राख्ने हिम्मत समेत पनि गर्न सक्दैन। उसले जस्तो व्यवहार आफूभन्दा कमजोरसँग गर्छ त्यसरी अरूसँग आफूभन्दा ठुलासँग गर्दा उसलाई घाटा हुन्छ या अरूले कराउँछन् भन्ने कुरा त थाहा हुन्छ, तर उसले कमजोरीहरूलाई हेप्दा उनीहरूलाई हुने कष्टको बारेमा भने पटक्कै सोच्दैन र यदि सोचे पनि सोही अनुरूप काम गर्दैन। त्यसैले कुनै मानिसमा तिमीले यस्तो गुण देख्छौ भने तिमी त्यस मानिसदेखि टाढै बस। अब मूर्खको अर्को लक्षण हो, मूर्ख मानिस नराम्रो बानीमा छिटो फस्छ। मूर्ख मानिस ऊ आफूले गर्ने क्रियाकलाप र आफ्नो स्वभावले गर्दा नै मूर्ख भएको हुन्छ, जसमा उसको स्वभावभन्दा उसले गर्ने क्रियाकलापको बढी हात रहेको हुन्छ। मूर्ख मानिस स्वभावैले चञ्चल हुन्छ, ऊ स्थिर भएर बस्न सक्दैन र जताततै मन डुलाउँदा कतिपय अवस्थामा ऊ नराम्रो चिजको शिकार बन्न पुग्छ र ऊ नराम्रो बानीले ग्रसित हुन थाल्छ। त्यसपछि यतिले मात्रै उसलाई कहाँ पुग्छ र? ऊ आफू त नराम्रो बानीमा फस्यो फस्यो, उसले अरूलाई पनि आफू जस्तै बनाउन खोज्छ। ऊ आफू त्यस बानीबाट छुटकारा त चाहन्छ, तर उसको सङ्कल्प शक्ति कहाँ त्यति मजबुत हुन्छ र?
त्यसैले आफू सुध्रिन भन्दा बरु उसले अरूलाई पनि आफू जस्तै बनाउन खोज्छ। त्यसैले यदि कुनै मानिस नराम्रो काममा लागेको छ र तिमीलाई पनि त्यस्तै काम गर्ने सल्लाह दिन्छ भने तिमी त्यस्तो मानिसदेखि टाढै बस। अब मैले मूर्ख मानिसको अर्को लक्षण भन्न जाँदैछु। थोरै सफल भयो भने मूर्ख मानिसले मेहनत गर्न छोड्छ। मूर्ख मानिसमा अल्छीपनले पनि जरा गाडेर बसेको हुन्छ, जसले गर्दा उनीहरू जीवनमा सफल हुनु एकदमै अनौठो कुरा हो। र यदि कारणवश मूर्ख मानिस सफल हुन्छ भने पनि उसले त्यसपछि मेहनत गर्न छोड्छ। उसले त्यति गर्दैमा जीवनमा ठुलै चिज भएको महसुस गर्दछ। तर बुद्धिमान मानिसले निरन्तर मेहनत गरिरहन्छ, किनकि बुद्धिमान मानिसलाई यो थाहा हुन्छ कि जस्तो सुकै समय पनि एक दिन बिति नै हाल्छ। त्यसैले ऊ सानो सफलता पाउँदैमा त्यहीँ रोकिँदैन। उसले निरन्तर अगाडि बढ्ने सङ्कल्प लिन्छ र ऊ यो यात्रामै रमाउने प्रयत्न गर्छ। त्यसैले यदि तिमी पनि कुनै काममा सफलता प्राप्त गर्छौ भने त्यसपछि तिमीले मेहनत गर्न नछोड, बरु यही यात्रामा रमाउने कोसिस गर। अब मूर्ख मानिसको अर्को लक्षण हो अरूको दुःखमा रमाउनु र अरूको सुखमा दुखी हुनु। मूर्ख मानिस अरूको दुःखमा रमाउँछ र यो नै उनीहरूको सबैभन्दा नराम्रो बानी हो। एक त आफूले मेहनत गर्दैन र अरू सफल भएको पनि देख्न रुचाउँदैन। मूर्खले अरूको सफलतामा खुसी भएर उनीहरूलाई सम्मान दिई उनीहरूबाट केही कुरा सिक्नको साटो उनीहरू भाग्यले गर्दा सफल भएका हुन् भन्ने सोच्छ। ऊ आफूले पनि सफल हुन भाग्यलाई कुरेर बसिराखेको हुन्छ र यो नै उनीहरूको सबैभन्दा ठुलो गल्ती हो। उसले यो कहिल्यै बुझ्दैन कि उसको कर्मले नै उसको भाग्य निर्धारण गर्छ। ऊ अरूको सफलतामा जसरी दुखी हुन्छ त्यसरी नै अरूको दुःखमा रमाउँछ। यसरी ऊ सुखी या दुखी हुनु अरू मानिसमा निर्भर पर्न जान्छ। त्यसैले ऊ आफू पनि कहिल्यै खुसी हुन सक्दैन, किनकि जब तिम्रो खुसी या दुःख अरूमा निर्भर रहन्छ तबसम्म तिमी कहिल्यै आफ्नो जीवनमा आफ्नो नियन्त्रणमा रहँदैनौ र जब कुनै मानिस आफ्नो नियन्त्रणमा रहँदैन तब ऊ कहिल्यै खुसी हुन सक्दैन। अब मूर्खको अर्को लक्षण हो ऊ सधैँ अपवित्र रहन्छ। उसले सरसफाइमा ध्यान दिँदैन र अनेकौं नराम्रा बानीहरू पालेर बसेको हुन्छ। महात्माले बिचैमा रोकेर त्यस केटालाई भने, मैले यो कुरा भनिराख्दा तिमीले यो कुरा बुझ कि मूर्ख मानिस मूर्ख भएकाले यसो गर्ने नभएर उसले यस्ता कामहरू गर्ने भएकाले ऊ मूर्ख भएको हुन्छ। मूर्ख मानिसले अरू नकारात्मक कामहरू गर्ने समय मिलाएको हुन्छ, तर सरसफाइमा भने उसलाई कहिल्यै समय मिल्दैन। उसले नचाहिने कामहरू गर्दैमा आफ्नो समय बर्बाद गरेको हुन्छ। उसले नयाँ कुरा सिक्नमा कहिल्यै ध्यान लगाउँदैन र यदि उसले लगाए पनि उसले आफ्नो जीवनमा त्यसलाई उतार्दैन। त्यसैले तिमीले पनि यो ख्याल गर र मैले भनेका यी लक्षणहरू यदि तिमीमा छन् भने यसलाई हटाउने पूर्ण प्रयास गर। र मैले यो कुरा तिमीलाई फेरि भन्दछु कि मानिस मूर्ख भएर यी लक्षणहरू उसमा भएका हुँदैनन्। वास्तवमा उसले यी हरकतहरू गरेका हुनाले ऊ मूर्ख भएको हुन्छ। तिमीले यस कुरालाई विशेष ध्यान दिएर बुझ। महात्माले यति भनेर उनी मौन भए र त्यस केटा जो अघि निकै चिन्तित र भावुक थियो, तर अब ऊ शान्त थियो र अब उसले असल र मूर्खलाई सजिलै छुट्याउन सक्ने भएको थियो। त्यसपछि त्यस केटाले महात्मालाई प्रणाम गर्यो र मनभित्रैदेखि धन्यवाद व्यक्त गरेर त्यहाँबाट हिँड्यो।